नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, खोजमूलक पत्रकारहरुको संस्था इन्टरनेशनल कन्सोर्टियम अफ इन्भेस्टिगेटिभ जर्नलिस्ट आईसीआईजे लामो समयको खोज अनुसन्धानपछि आइतबार विवादित र रहस्यमय मानिएको पनामा पेपर्स सार्वजनिक गर्यो र यो विश्वभर निकै सनसनीपूर्ण बनिरहेको छ। मध्य अमेरिका स्थित पनामाको एउटा ल फर्म जसको नाम फोन्सेका हो र जसको काम कर छल्नका लागि विदेशमा नक्कली नामबाट कम्पनी खोल्नेहरूलाई कानुनी प्रशासनिक परामर्श तथा मद्दत गर्नु हो। त्यसै ल फर्ममा पुगेका कागजातहरू चुहावट भयो र गोप्य रूपमा जर्मनीको एउटा पत्रिकाको कार्यालयमा पुग्यो। त्यसपछि पत्रिकाले प्राप्त गरेका सबै कागजात आईसीआईजे उपलब्ध गराइयो अनि आईसीआईजे विश्व प्रसिद्ध समाचार संस्थाहरूसँगको सहकार्यमा अनुसन्धान गर्न थाल्यो र प्रमाणहरू बटुलेर आइतबार पनामा पेपर्सको नाममा सार्वजनिक गरिदियो र त्यस पेपरका अनुसार संसारका ख्यातिप्राप्त व्यक्तिहरूले आफ्नो देशबाट अनेकौं शीर्षकमा नक्कली कम्पनी खडा गरी संसारका विभिन्न देशमा विभिन्न स्थानमा लगानी गरिरहेका प्रमाण र कागजात सार्वजनिक भयो। यसको प्रमाण स्वरूप भनेर कागजात प्रस्तुत गरियो र त्यस पेपर्समा नेपाल मामिलाका तथ्यहरू पनि जोडिन पुग्यो। जब पनामा पेपर्स सार्वजनिक भयो र त्यसमा नेपाल मामिला पनि जोडिन पुग्यो, त्यसपछि नेपालमा यसबारे विवाद र रहस्यहरू अनि चर्चा बढ्न थाल्यो। आखिर नेपालमा लगानी र पनामाले खोलेको रहस्यको यथार्थ कस्तो छ त? आज पावर न्युजमा हामी यसै विषय प्रस्तुत गर्दछौँ। खोजमूलक पत्रकारहरुको संस्था इन्टरनेशनल कन्सोर्टियम अफ इन्भेस्टिगेटिभ जर्नलिस्ट आईसीआईजे जर्मन अखबार सुड्से जितुङ्गल मार्फत प्राप्त कागजातमाथि गरेको अध्ययन अनुसन्धानपछि सार्वजनिक गरेको पनामा पेपर्सका कारण अहिले संसारभर विवाद र रहस्य फैलिएको छ। 1 करोड भन्दा बढी कर दस्तावेज चुहावटमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका सहयोगीदेखि चिनिया राष्ट्रपति सी जिनपिङको साढुदेखि विश्वका अन्य चर्चित नेता र खेलाडी समेत सयौंको पोल खुलेको छ र यसमा केही नेपाली नामहरू समेत मुछिएको छ। आईसीआईजे का अनुसार त्यसमा 13 नेपाली मुछिएका छन्। ती मध्ये विजेन्द्र जोशी वर्ल्ड डिस्ट्रिब्युसन नेटवर्कको नामबाट कम्पनी दर्ता भएको देखिएको छ। त्यस्तै विजेश कुमार तोडी अग्रवालको नाममा विराटनगरमा वुड स्टक युनिभर्सल लिमिटेड दर्ता भएको देखाइएको छ। बिनु श्रेष्ठको नाममा वेलवुड एसर्स लिमिटेड दर्ता भएको देखिएको छ। त्यस्तै रेणुका प्रधानको नाममा वरेपार्क क्यापिटल दर्ता भएको देखिएको छ। उनी चुनदेवी काठमाडौँकी स्थायी बासिन्दा हुन्। डाक्टर श्यामबहादुर कर्माचार्यको नामबाट सुर्जी इलेटोस दर्ता भएको छ। उनी ललितपुरका स्थायी बासिन्दा हुन्। शशिकान्त अग्रवालको नाममा मुक्ति लेक्स लिमिटेड नेपालमा दर्ता भएको देखिएको छ। त्यस्तै नाम मुछिएका अरू नेपालीहरूमा विमल काजी ताम्राकार, विश्वेश्वर सिंह थापा, विश्वधर तुलाधर, प्राध्यापक सत्येन्द्र कुमार गुप्ता, रेखा कवरा, राजेन्द्र कुमार कवरा, हरिश कुमार तोडी रहेका छन्। यी लगायत 13 जना नेपालीहरूको सूची पनामा पेपर्समा रहेको छ। उनीहरूबारे सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गर्ने बताएको छ।
जब यो सूचना बाहिर आयो त्यसपछि हामी पनि यसमा अलिकता संवेदनशील भएका छौँ र मैले नेपाल राष्ट्र ब्याङ्कको वित्तीय जानकारी इकाइलाई यो सूचनाको वास्तविकता के हो, नेपालीहरूको संलग्नता छ छैन र त्यो संलग्नता इलिगल छ कि छैन त्यो बुझ्नलाई एउटा निर्देशन दिएको छु र भोलि मैले सरकारवालाहरूको बैठक पनि आयोजना गरेको छु। त्यो बैठकले हाम्रो आगामी कार्यनीति तय गर्नेछ, नम्बर एक। नम्बर दुई, तपाईँले नाम लिनुभएका विषयमा यदि ती व्यक्तिहरूको संलग्नता छ र ती व्यक्तिहरूको संलग्नता गलत रूपमा छ भने यसलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले आफ्नो अनुसन्धानको प्रक्रियामा लग्छ, यसमा मैले यहाँलाई विश्वास दिलाउन चाहन्छु। अब नाम आउनु मात्र ठुलो कुरा होइन, पहिला संलग्नता देखिनु पर्यो र गैर कानुनी संलग्नता देखिनु पर्यो। यदि संलग्नता छ भने त्यो रकम कसरी बाहिर गयो, पक्कै पनि यो अनुसन्धानको दायराभित्र पर्छ र हामी त्यसमा अगाडि पक्कै पनि बढ्छौँ।
दर्शकवृन्द, संसारका विभिन्न 78 मुलुकका पत्रकारहरूले लामो समय अध्ययन अनुसन्धान गरेर सार्वजनिक गरिदिएका ती कागजात र प्रमाणहरूमा नाम समेटिएका संसारका विभिन्न व्यक्तिहरू र तिनको कम्पनीबारे अब क्रमशः अध्ययन र अनुसन्धान हुँदै जानेछ। र एकैपटक यति धेरै प्रमाण तथा सूचना बाहिर आएको छ कि 11 करोड भन्दा बढी कागजात र तिनमा रहेका सूचना प्रवाहित भएको छ। यसले विश्वचर्चित व्यक्तिहरूलाई निकै विवादमा पार्ने अनुमान गरिएको छ।
पनामाको फोन्सेका ल फर्ममा गोप्य राखिएका दस्तावेजहरू सार्वजनिक भएपछि आईसीआईजेले यसलाई पनामा पेपर्सको नाम दिएको छ। यो सँगै विश्व आर्थिक अनियमितताको सम्बन्धमा नयाँ बहस सुरु भएको छ। नेतादेखि कलाकार र खेलाडीसम्मले अर्बौं डलरको सम्पत्ति लुकाउन गरेको सौदाबाजीलाई पनामा लिङ्क मार्फत पर्दाफास गरिएको हो। यी दस्तावेजहरूको परीक्षणमा सहभागी 100 भन्दा बढी मिडियाको समूहले गरेको इतिहासको सबैभन्दा ठूलो अभियानलाई मूर्त रूप दिँदै विश्वका हजारौं सम्पत्तिवालाहरूको पोल खुलेको छ। यसमा करिब 140 राजनैतिक हस्तीहरूको सम्पत्तिसँग जोडिएको डरलाग्दो सौदाबाजी उजागर भएको छ, जसमा 12 जना त वर्तमान राष्ट्र प्रमुख नै रहेका छन्। आईसीआईजेले जनाएअनुसार यसमार्फत विभिन्न देशका 2 लाख भन्दा बढी प्रतिष्ठानबाट 1 करोड 15 लाख भन्दा बढी दस्तावेजहरू प्राप्त भएको जनाइएको छ। चुइएका दस्तावेज पनामाको ल फर्म मोजाइक फोन्सेकाबाट आएको हो, जसको नाम र कामको तालिका सार्वजनिक भएको छ। यसले ती व्यक्तिहरूको राजनैतिक र व्यक्तिगत जीवनमा असर पर्ने देखिएको हो। दस्तावेजको सूचीमा विश्वका चर्चित नेताहरू, खेलाडीहरू, विश्व फुटबल महासंघका पूर्व पदाधिकारीहरू समेत रहेका छन्। आईसीआईजेले जनाएअनुसार यी दस्तावेजमा चिनिया राष्ट्रपति सी जिनपिङका परिवारको विदेशसँग सम्बन्ध रहेको खुल्लाइएको छ। सी आफैले देशभित्र भ्रष्टाचार विरुद्ध कडा अभियान चलाइरहेका बेला यी दस्तावेजमा उनको परिवारको नाम समेत मुछिन पुगेको छ। रसियाका राष्ट्रपति भ्लादिमिर पुटिन, पाकिस्तानका प्रधानमन्त्री Nawaz Sharif, Jackie Chan, Lionel Messi, Amitabh Bachchan तथा ऐश्वर्या राय जस्ता चर्चित नामहरूलाई हेर्दा यो खुलासा सन् 2010 को विकिलिक्स प्रकरण भन्दा ठूलो हुने अनुमान गरिएको छ। र फोन्सेका ल फर्मले भने यस खुलासालाई अपराधको संज्ञा दिएको छ। उसले यसलाई पनामामाथिको एक प्रकारको हमला भएको बताएको छ। कम्पनीका संस्थापक रेमन फोन्सेकाले केही राष्ट्रहरूलाई मोजाइक फोन्सेकाले कम्पनीहरूलाई आकर्षित गर्न टक्कर दिएर मन नपरेपछि यस्तो गरेको प्रतिक्रिया दिएका छन्। पनामा पेपर्स लिङ्कमा नेपाली कम्पनीहरूको नाम समेत परेपछि सुरु भएको बहसमा विज्ञहरूले यसले तत्काल नेपालमा ठूलो असर गर्ने नदेखिए पनि राज्यको आयकर, पुँजी लाभकर र सम्पत्ति शुद्धिकरण ऐनलाई समयानुकूल दह्रो बनाएर पैसा माथिको ट्र्याकिङ सिस्टम सुरु गर्नुपर्ने आवश्यकता औँलाएका छन्। अहिले नै नेपाललाई असर नगरेको भए पनि भविष्यमा असर पर्ने सम्भावना रहेको भन्दै राज्यले यसलाई निरुत्साहित गर्न दह्रो कानुनी विधि बनाउनतर्फ ध्यान दिनुपर्ने आवश्यकता देख्छन् पूर्व मुख्य सचिव विमल कोइराला।
सरकारले अब चनाखो के हुनु पर्यो भने त्यस्तो पैसा कारोबार गरिसकेपछि, मुलुकभित्र कारोबार गरिसकेपछि र यो मुलुकभित्र आर्जन गर्छ भने त्यस्तो पैसा करयोग्य पैसा हो। हुन त आयकर ऐन 2058 मा कुनै दुविधा छैन, कुनै दुविधा छैन, कुनै पनि किसिमको निसर्ग भन्ने शब्द परेको छ त्यो ऐनमा। निसर्गले डिस्पोज जनाउँछ, बेचिरहनु पनि पर्दैन, कुनै पनि किसिमको डिस्पोजल चाहिँ करयोग्य हुन्छ भनेर भनिसकेपछि अब हाम्रो कर अधिकृतले, एउटा सेक्सन अफिसरले छिनोफानो गर्नुपर्ने विषय अहिले प्रधानमन्त्रीको एजेन्डा बनाएको छ, होइन कर लाग्छ लाग्दैन यकिन गरिदिनु पर्यो। अर्थमन्त्रीको एजेन्डा बनाएको छ, कर लाग्छ लाग्दैन हेर्नु पर्यो। अब यो विषय कर लाग्छ लाग्दैन भनेर हेर्नै पर्दैन, कर लाग्छ।
यस्तो प्रवृत्तिले लागु औषधको कारोबार र आतंकवादमा पैसाको प्रयोगमा वृद्धि गर्ने आशंका व्यक्त गर्दै बाहिरबाट आउने लगानी सरकारको प्राथमिकताको क्षेत्रमा मात्रै प्रयोग गर्नुपर्ने, अन्यथा यो खतरनाक हुने उनको टिप्पणी छ।
ट्र्याकिङ गर्ने भन्छ क्या यो विदेशीहरूको भाषामा, ट्र्याकिङ गर्ने, पैसा ट्र्याकिङ गरेर सही ठाउँमा प्रयोग भएको, सदुपयोग भएको नभएको हेर्ने व्यवस्था र लगानीबाट प्रतिफल आएको अवस्थामा मुलुकको कानुन बमोजिम कर तिर्नुपर्ने, क्यापिटल गेन ट्याक्स तिर्नुपर्ने व्यवस्था, आयकर क्यापिटल गेन ट्याक्स तिर्नुपर्ने व्यवस्था चाहिँ अझ बढो बनाउँदै लानुपर्ने अवस्था छ। यथार्थ वृद्धिलाई प्रतिकूल असर पार्छ। त्यसै गरी आतङ्कवादमा भयो भने विश्व आतङ्क सृजना हुन सक्छ है। अब ब्रसेल्स आक्रमणमा पैसा नभई त गरेका थिएन होला।
पनामा पेपर्समा नेपालीको नाम र कम्पनी समेत रहेकाले मुलुकको विश्वसनीयतामाथि प्रश्न चिन्ह खडा गर्ने दावी गर्दै यसले मुलुकको सामाजिक क्षेत्रलाई समेत प्रभावित पार्ने भनाइ छ अर्थविद डाक्टर विश्वम्बर प्याकुरेलको। र उनी भन्छन्, हाम्रो सम्पत्ति ट्याक्स हेभेन मुलुकमा जाँदा राज्यले प्रभाव गर्ने सामाजिक क्षेत्रलाई प्रत्यक्ष प्रभावित पार्छ।
कर छलेर मान्छेले त्यत्रो अब सार्वजनिक भइसक्यो, त्यत्रो सङ्ख्यात्मक वृद्धि भएको देखिन्छ भने तिमीहरूलाई हामीले के को आधारमा हामीले यो गर्ने र हामीले दिएको सहयोगको रकम पनि त्यही गति हुनसक्छ भन्ने कुरामा हामीलाई शङ्का लाग्छ भनेर भन्न सकिने अवस्था आउँछ र त्यो भएको पनि छ, कतिवटा मुलुकमा भएको पनि छ। त्यस कारणले यसको हाम्रो आन्तरिक हिसाबबाट आर्थिक नकारात्मक प्रभाव मात्रै पर्ने होइन कि बाह्य हिसाबबाट ग्लोबल्ली पनि हाम्रो क्रेडिट वर्दिनेस, हाम्रो मुलुककै विश्वसनीयता पनि घट्ने कति बेलादेखि भइरहेको रहेछ। शङ्का त हामीलाई त्यो पनि थियो। अब एकताका त्यत्रो चाहिँ अखबारमा आयो, कम्पनीको नामै आयो, आजसम्म कसैले पनि कतिवटा प्रधानमन्त्री, कतिवटा पोलिटिकल पार्टी, यी कुनै पनि काम लाग्ने यो कौडीका पनि राष्ट्रको प्रतिको यो बेमानी गरेको मान्छेहरूलाई प्रश्रय दिने सिस्टम कुनै पनि राजनैतिक दलले छोडेनन् कि। त्यस कारण यो दुर्भाग्य हो। यो अहिले जे भएको छ हामीले सुरुमै अलिकति केयरफुल हुन सकेन भने यो जुन एन्टी मनी लन्डरिङ भनेर राष्ट्र ब्याङ्कले पेरिसमा गएर जुन सम्झौता गर्यो, अब दात्री राष्ट्रहरूले डेडलाइन दिए, यो डेडलाइनभित्रमा तिमीहरूले अब अन्तिम अन्तिम डेडलाइन हो, अब तिमीहरूले एग्रिमेन्ट गरेनौ भनेदेखि हामी तिमीहरूलाई ब्ल्याक लिस्टेड गरिदिन्छौँ भनेर भनेका थिए। त्यस्तै गरेर भोलिको दिनमा यो हाम्रो विश्वसनीयता, अहिले त हाम्रो त अवस्था के छ भने जसले पनि हेर्ने अवस्था छ, सिमानाको यता पनि हेर्ने, उता पनि हेर्ने, अरू मुलुकले पनि हेर्ने। यस्तो बेलामा हामीले अन्तर्राष्ट्रिय मान्यतालाई अलिकति मात्रै बलियो बनाएर हामी आफू अलिकति सक्षम हुन सक्यौँ भनेदेखि चाहिँ नि त्यस्तो जोखिम अलिक कम हुन्छ।
भ्याट नतिर्ने सूचीमा रहेका 52 मध्ये 31 कम्पनीले अहिलेसम्म कर नतिरेको उदाहरण प्रस्तुत गर्दै यो प्रवृत्तिलाई नै निरुत्साहित नगर्ने भए स्थिति झन भयावह हुनेतर्फ उनले सचेत गराएका छन्।
ट्याक्स इन्फर्मेसन एक्सचेन्ज एग्रिमेन्ट, जुन मुलुकले ट्याक्स इन्फर्मेसन एक्सचेन्ज एग्रिमेन्टमा साइन गर्यो, सरकारले माग गरेको बेलामा उनीहरूले दिनुपर्छ। ट्याक्स हेभन भन्ने मुलुकहरूमा जाँदा छ, पनामामा, अब हङकङमा, स्विजरल्यान्डमा भनौँ न, ब्रिटिस आइल्यान्ड, भर्जिन आइल्यान्डमा जाँदा छ, त्यो दिनुपर्छ।
नेपालले कडा कानुन बनाएर यस्ता प्रवृत्तिलाई निरुत्साहित पार्ने वातावरण बनाउनु पर्ने भन्दै अर्थविद डाक्टर डिल्लीराज खनालले यस्तो प्रवृत्तिले अर्थतन्त्रमा प्रतिकूल असर पार्ने बताए।
तपाईँले यो ट्याक्स हेभेनको सिस्टम, त्यसपछि ब्याङ्किङको सेक्रेसी लको सिस्टम, त्यसपछि तपाईँको यो कालो धन्दा गर्नेलाई चाहिँ कडा रूपमा तपाईँको कारवाही गर्ने प्रक्रिया, इन्फोर्समेन्ट मेकानिजम र अनि अघि मैले भने जस्तो यो व्यापारमा हुने जुन अन्डर र ओभर इन्भोइसिङको चाहिँ जुन परिपाटी र सिस्टम छ, त्यो सिस्टमलाई चाहिँ तपाईँले रुटमै गएर राम्रोसँग चाहिँ तपाईँले इन्टरभेन्सन गर्नु भएन, कानुन र अन्य रेगुलेटरी सिस्टमबाट चाहिँ कारवाही गर्नु भएन भनेदेखि यो यसले चाहिँ प्रमोसन पाउने हुन्छ। र त्यसमा कतिपय जस्तो चाहिँ तपाईँको स्विजरल्यान्डको ब्याङ्कमा अहिले त उनीहरूले अलिअलि तपाईँको त्यो बाहिर धेरै कन्ट्रीहरूको प्रयत्नपछि चाहिँ बिस्तारै केही केही रिपोर्टहरू धेरै कन्ट्रीहरूको प्रेसरमा चाहिँ नि को कोले चाहिँ त्यो पैसा उनीहरू स्विस ब्याङ्कमा राखेको छ भनेर दिन थालेको स्थिति, तर आम रूपमा अहिले पनि चाहिँ दिने गरिएको छैन।
पनामा पेपरको नामबाट एकपछि अर्को गर्दै नामावलीहरू सार्वजनिक हुने क्रम जारी छ र यस्तो प्रवृत्तिलाई निरुत्साहित गर्न सरकारी निकायबाट अनुसन्धान अगाडि बढाउन जरुरी छ।
र पनामा पेपर्ससँगै आएको तथ्यहरूबारे र यसमा जोडिएको नेपाल मामिलाबारे आएका प्रतिक्रियाहरू प्रस्तुत गर्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आइतबार सार्वजनिक पनामा पेपर्स नेपाल सम्बन्ध र चर्चाबारे केन्द्रित छौँ हामी। अब यसबारे नेपालमा गरिएका क्रिया प्रतिक्रिया बारेको प्रसङ्ग।
पनामा पेपर्स प्रकरणमा 13 जना नेपालीको संलग्नता रहेको प्रारम्भिक तथ्य बाहिर आएको छ र यो नेपालका लागि पहिलो घटना होइन। यस्तो प्रवृत्तिमा नेपाल पटक पटक मुछिएको छ, नेपाली मुछिएका छन्। विदेशबाट आएका लगानी समेत शंकास्पद रहेको अवस्थामा आईसीआईजेले सार्वजनिक गरेको पनामा पेपर्स एक गम्भीर विषय हो। अहिलेसम्म नेपालमा कर छली, आतंकवाद, गैर कानुनी धन्दा, लागु औषधको कारोबार जस्ता अवैध धन्दाबाट कमाउनेहरूले नरम कानुनी व्यवस्था भएको Virgin Island, Panama, Seychelles, Cyprus लगायतका देशहरूमा रकम पुर्याउने गरेको पाइएको छ। त्यसरी लगिएका गैर कानुनी रकमलाई ती देशबाट अरू देशमा लगेर वैध बनाउने गरेको कारण पटक पटक यस्ता प्रकरणहरूले विवाद जन्माउने गर्दछ। अहिलेसम्म नरम आर्थिक व्यवस्था लागू भएका त्यस्ता मुलुकहरूबाट नेपालमा समेत 38 अर्ब 45 करोड 17 लाख भन्दा बढी रकम लगानी भइसकेको तथ्याङ्क उद्योग विभागसँग छ। गैर कानुनी रूपमा कमाएका रकमलाई वैध बनाउने खेल संसारभर नै चलिरहेको छ। यसअघि 8 नेपालीको स्विजरल्यान्डको बैंकमा 5 अर्ब 40 करोड रकम राखेको तथ्य सार्वजनिक भएको थियो, तर यो प्रकरणको अनुसन्धान समेत द्रुत गतिमा अगाडि बढ्न सकेन। त्यस्तै ब्रिटिस भर्जिन आइल्यान्डबाट विदेशी ऋण स्वरूप ल्याउन लागेको 3 अर्ब पनि अहिले राष्ट्र ब्याङ्कले रोकेर राखेको छ। तर अब पनामा पेपरबारे अनुसन्धान अगाडि बढाउने सम्पत्ति शुद्धिकरण विभागले जनाएको छ।
सुरुमा त यस्तै यहाँहरू जस्तै मिडियाबाट आएका सूचनाहरू एउटा हुनसक्छ, त्यसपछि उहाँहरूका विगतका कारोबारहरू हुन्छ, उहाँहरूको अन्य कारोबारको स्थिति र ब्याङ्कबाट आउने सूचना, त्यसपछि सुरक्षा निकायबाट आउने सूचना र अन्य निकायबाट आउने सूचनाहरू थप सन्दर्भ सामयिक रूपमा प्रयोग गर्छौँ र त्यसको आधारमा हामीले अनुसन्धानको प्रक्रिया अगाडि बढाउँछौँ। यदि ती नामहरू हामीले औपचारिक रूपमा भोलि प्रमाणित भएको अवस्थामा अथवा संलग्न भएको अवस्थामा उहाँहरूको नेपालमा कारोबारको स्थिति के छ, त्यो कारोबारमा उहाँहरूको संलग्नता यहाँभित्र पनि गलत रूपमा छ छैन त्यो पनि हेर्छौँ। यहाँभित्र पनि राम्रो रूपमा छ र बाहिर पनि उहाँहरूको संलग्नता सही रूपमा छ भने त्यो उहाँहरूलाई थप अनुसन्धानभित्र लगिँदैन। तर यहाँको कारोबारमा पनि त्यस्तो गलत प्रवृत्ति देखियो र अहिले यहाँले भन्नुभएको संलग्नता पनि गलत देखियो भने अनुसन्धान त यो सहज रूपमा अगाडि बढ्छ।
पटक पटक हुने खुलासामा नेपालीहरू पर्ने गरेका छन्, तर खुलासा भएको केही दिन त्यसबारे चासो भए पनि त्यसपछि सरकारी निकायहरूले काम अगाडि बढाउन सकिरहेका छैनन्। एक वर्ष अघि स्विजरल्यान्डको बैंकमा नेपालीको खातामा रहेको 5 अर्ब 40 करोड बारे अहिलेसम्म अनुसन्धानले मूर्त रूप लिन नसकेको बेला पनामा पेपर्स प्रकरणलाई नेपालले गम्भीरताका साथ छानबिन गर्न जरुरी छ।
दर्शकवृन्द, ट्याक्स हेभनमा कालो धन थुपार्नेहरूको ताती देखाएर आईसीआईजेले संसारका लब्ध प्रतिष्ठितहरूको एक भित्री सत्य जसरी सार्वजनिक गरिदिएको छ, यसबाट देखिन्छ कि संसारभर कालो धन थुपार्नेहरूको चलखेल बडा डरलाग्दो रूपमा छ र जो जस्तो देखिएको छ त्यसभन्दा फरक स्वरूपमा उच्च तहका प्रख्यात मानिसहरूले आफ्नै देशको व्यवस्थालाई लत्याएर ट्याक्स हेभनमा कालो धन थुपारेको कागजात बाहिर आउनुले यो संकेत गर्दछ कि शक्तिमा रहेका र नरहेका सबैजसो मानिसहरू कालो धन जोरजाम गरिरहेका छन् र त्यसै कालो धनको सुरक्षाका लागि तल्लीन छन् तिनीहरू। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।